सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका गतिविधिमाथि प्रतिबन्ध लगाउने गत फागुन 28 मा निर्णय गरे यता दर्जनौं नेताहरू गिरफ्तारमा परेका छन्। पक्राउ पर्ने अधिकांशमाथि ज्यान मार्ने उद्योग, विस्फोट, कर्तव्य ज्यान, हात हतियार तथा खरखाजना, सांगठनिक अपराध, आगजनी लगायत कसुर सम्बन्धी अभियोग लगाइएको छ। केही नेताहरू जेलमा छन्, बाँकीलाई म्याद थप गर्दै अनुसन्धानका क्रममा हिरासतमा राखिएको छ। प्रतिबन्ध खारेजीको पक्षमा नागरिक समाजका अगुवा, कलाकार, सैनिकका पूर्व अधिकारी एवं कमान्डर, राजनीतिक विश्लेषक तथा विभिन्न राजनीतिक दलहरू उभिएका छन्। तर सरकार आफ्नो निर्णयबाट पछाडि हट्ने मनस्थितिमा देखिँदैन। प्रतिबन्धको घोषणा गरे यता एक स्थायी समिति सदस्य, 2 पोलिट ब्युरो सदस्य, 5 जना केन्द्रीय सदस्यलाई गिरफ्तार गरी जेल र हिरासतमा राखिएको छ। 3 नेताहरू देशका विभिन्न घटनामा संलग्न भएको अभियोगमा गिरफ्तार गरिएको हो। पक्राउ परेका मध्ये अधिकांशमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रतिबन्धपछि पहिलो गिरफ्तारीमा पोलिट ब्युरो सदस्य एवं जनवर्गीय संगठनका इन्चार्ज हाल नीलकण्ठ गाउँपालिका 3 धादिङका वर्ष 59का मोहनबहादुर कार्की जीवन्त परे। उनलाई चैत्र 1 गते ललितपुरको च्यासलबाट कोठाबाटै गिरफ्तार गरियो। महानगरीय प्रहरी काठमाडौँ परिसर टेकीको हिरासतमा राखी उनीमाथि राज्य विप्लव गर्ने खोजेको अभियोगमा राजद्रोहको मुद्दा लगाइएको छ। नेता जीवन्त यसअघि गत साउन 10 गते थानकोट नागढुङ्गाबाट अर्को पोलिट ब्युरो सदस्य कृष्ण धमाला गम्भीरसहित यात्रुवाहक माइक्रोबसबाट गिरफ्तारमा परी काठमाडौँ, काभ्रे, नुवाकोट, सङ्खुवासभा, दाङ लगायतका जिल्ला कर्तव्य ज्यान मार्ने उद्योग, आगजनी, सङ्गठनिक अपराध मुद्दामा चलाइएको छ। सङ्गठनिक अपराधको अभियोगमा अनुसन्धानका लागि 60 दिनसम्म हिरासतमा राख्न सकिने कानुनी व्यवस्था छ। त्यस्तै चैत्र 8 गते शुक्रबार राति काभ्रे पलाञ्चोक जिल्लाको विकट क्षेत्र डाँडापारीको खानी खोलामा नेकपाका स्थायी समिति सदस्य हाल त्रिवेणी गाउँपालिका 6 रुकुमका वर्ष 52का हेमन्त प्रकाश ओली सुदर्शनलाई स्कोर्पियो गाडीसहित प्रहरीले बिहान 8 बजे गिरफ्तार गर्यो। उनका साथै केन्द्रीय सदस्य विजय श्रेष्ठ, प्रज्वल सहित 9 जना नेता कार्यकर्ता गिरफ्तारमा परे। उक्त गिरफ्तारीमा रौतहट जिल्ला इन्चार्ज शङ्कर अधिकारी, जिल्ला नेताहरू रामकृष्ण खतिवडा, ललित तामाङ, धर्मराज राजुवाकहरू, देव घिमिरे, लोकेन्द्र खड्का र सञ्जीव कार्की गिरफ्तार भए। उनीहरू सबैलाई निजी क्षेत्रको मोबाइल सेवा प्रदायक कम्पनी एनसेलको ललितपुरको नक्खु स्थित केन्द्रीय कार्यालय परिसरमा गत फागुन 10 गतेको दिन बम विस्फोट भएको घटनासँग जोडेर सङ्गठनिक अपराध, कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान चलाउँदै मुद्दा चलाएको छ। 9 जना मध्ये सुदर्शन सहित 4 जना र त्यसअघि गिरफ्तार भएका 2 गरी 6 जनालाई पूर्वपक्षका लागि भन्दै ललितपुर जिल्ला अदालतले नक्खु जेल चलान गरिसकेको छ। 6 जनामा काठमाडौँबाट चैत्र 6 गते गिरफ्तार भएका दिगेन्द्र राई र काभ्रेकै डाँडापारीका गिरफ्तार भएका झापाका शिव धिमाल पनि छन्। चैत्र 6 गते काठमाडौँबाट गिरफ्तार भएका दाङ नुमबहादुर विक र चैत्र 7 गते काभ्रेको डाँडापारीबाट गिरफ्तार भएका विशाल तामाङलाई भने हिरासतमै राखिएको छ। सुदर्शन गिरफ्तार परेका मध्ये अहिलेसम्मकै सबैभन्दा उच्च तहका नेता हुन्। उनी पार्टीको 4वटा भूगोल क्षेत्रीय कमान्डर मध्ये मध्य केन्द्रीय कमान्डर इन्चार्ज समेत हुन्। यस कमान्ड अन्तर्गत पूर्वी ताम्सलिङ, पश्चिम ताम्सलिङ र नारायणी पर्दछ। सुदर्शन नेकपाका तेस्रो वरीयताका नेता हुन्। केन्द्रीय सदस्य प्रज्वल चाहिँ पूर्वी ताम्सलिङ इन्चार्ज हुन्। रूपन्देहीको सैना मैना निवासी प्रज्वल नेकपाको पोलिट ब्युरो सदस्य एवं जनयुद्धकालका जेल ब्रेकर उमा भुजेलकी श्रीमान हुन्। हाल नेकपाको पूर्व ताम्लिङ ब्युरोमा काभ्रेपलाञ्चोक, रामेछाप, दोलखा र सिन्धुपाल्चोकलाई समेटेको छ। नेकपाले तोकेको भूगोल क्षेत्र संरचना तत्कालीन 10 वर्षे जनयुद्धकालको जस्तै मानिन्छ। त्यस्तै वैशाख 6 गते रोल्पाका चुडामणि ओली आदर्श र सल्यानका चन्द्रबहादुर खड्का असललाई प्रहरीले दाङमा तुलसीपर नगरपालिका 3 राम्रीबाट गिरफ्तार गरेको थियो। आदर्श र असल दुवैजना नेकपाका केन्द्रीय सदस्य हुन्। आदर्श पार्टीमा स्कुलिङ विभागका सदस्य समेत रहेका छन्। उनी जिल्लाका राम्रै प्रभाव छाडेका नेतामा गनिन्छन्। सल्यानको दार्मा गाउँपालिका लडा 5 का बासिन्दा युवा नेता असल जनयुद्धका शहीद परिवारका सदस्य समेत हुन्। नेता आदर्श भने रोल्पा गङ्गादेव गाउँपालिका 3 जिवाङवाङ बासिन्दा हुन्। उनी जनयुद्धकालका बेला रोल्पा जिल्ला सेक्रेटरी थिए। आदर्श प्रखर प्रवक्ता पनि हुन्। उनी त्यसबेला जनयुद्धको नेतृत्व गरिरहेको नेकपा माओवादीको रोल्पा सेक्रेटरी थिए। हाल नेता दुवै आदर्श र असललाई दाङको तुलसीपुर प्रहरी हिरासतमा राखिएको छ। त्यस्तै पार्टीका अर्का पोलिट ब्युरो सदस्य भरत बम रणवीरलाई वैशाख 25 गते बिहान नेपालगञ्जको जानकी गाउँपालिका वार्ड नम्बर 6 गहनापुरबाट प्रहरीले उनीसँगै युवा नेता सत्यबहादुर साईलाई पनि गिरफ्तार गरेको छ। दुवैजनालाई कोहलपुर इलाका प्रहरी कार्यालयमा राखिएको छ। नेता बम कालीकोट जिल्ला राजकोटका स्थायी बासिन्दा हुन्। नेता बममाथि सङ्गठनिक अपराध र राजद्रोहको अभियोग लगाइएको छ।
त्यस्तै सल्यान जिल्ला घर भएकी केन्द्रीय सदस्य बन्धु कुमारी चन्द पनि प्रहरी हिरासतमै छिन्। उनीमाथि आगजनी र विस्फोटको कसुरमा अनुसन्धानका लागि गिरफ्तार गरिएको हो। हाल नेत्री चन्द सङ्गठनिक अपराधको कसुरमा सल्यानको हिरासतमा छिन्। अहिलेसम्म देशभरबाट 300 भन्दा बढी नेता कार्यकर्ताहरू गिरफ्तार गरिएको छ।